अन्तरिम सरकारमा सहभागी हुनुपर्ने अवस्था आएको छ र खास गरेर जनस्तरबाट, सामाजिक सञ्जालबाट अनि जेनजी अभियानका चाहिँ आन्दोलनका अभियानकर्ताहरू मार्फत, त्यस पछाडि यहीँको सहकर्मी मार्फत र सरकारको आवश्यकतालाई पनि महसुस गरेर यसको लागि म आफू तयार भएको हुँ। र यो विशेष परिस्थितिमा एउटा नागरिकको रूपमा, एउटा पत्रकारको रूपमा र सञ्चारकर्ममा मैले जुन 25 वर्षभन्दा बढीको अवधि यो इमेज ग्रुप अफ कम्पनीज मार्फत नै देश र जनताको लागि मैले योगदान गरेँ। यो अनुभवको आधारमा यो अहिलेको महत्त्वपूर्ण संवेदनशील मुलुकको सामु देखा परेको यो अवस्थामा चाहिँ केही न केही मेरो तर्फबाट कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने सम्भवतः जनतालाई पनि लाग्यो, जेनजी अभियानका अगुवाहरूलाई पनि लाग्यो, अभियन्ताहरूलाई पनि लाग्यो र इमेज ग्रुप अफ कम्पनीजका सम्पूर्ण म्यानेजमेन्टदेखि साथीहरूलाई पनि लाग्यो र अहिले सरकारमा रहेका सबैलाई लाग्यो भन्ने मलाई महसुस भएको छ र म आफू तयार भएको छु। मलाई आज अलिकति के चाहिँ अनुभूति भएको छ भने मैले इन्टर्नको रूपमा म इमेज च्यानलमा छिरेको थिएँ। म त्यति बेलाका पुराना साथीहरू अझै पनि चिन्छु। इन्टर्नको रूपमा इमेज च्यानलमा छिर्दाखेरि मैले कहिल्यै पनि इमेज छोडेर अन्त म गइनँ र मेरो 25 वर्षको जीवन जगदिश खरेल भन्ने बित्तिकै यो इमेज च्यानलको लोगो मेरो निधारमा अहिले पनि छ। म सार्वजनिक रूपमा म जहाँ जान्छु, जे भन्छु, जे गर्छु, मान्छेले मलाई इमेज च्यानलको लोगोको पर्यायको रूपमा चिन्छन्, त्यसमा मलाई गर्व महसुस हुन्छ। एउटा हिसाबले भन्दा अब निजी कम्पनीहरूमा 2-3 वर्ष 4 वर्षभन्दा बढी बस्न भनेको चाहिँ नि नबिक्नु पनि हो, नचल्नु पनि हो, अरूले नपत्याउनु नि हो र त्यो चाहिँ डाइनामिक होइन भनेर बुझ्दा पनि हुन्छ, त्यो पाटोहरू पनि बुझ्न सकिन्छ। तर एउटा जबरजस्त नजिर चाहिँ के बसेको छ भनेदेखि अहिले एउटै संस्थामा 25 वर्ष बिताइराख्दाखेरि पनि त्यो संस्थाले त पत्यायो पत्यायो र त्यो व्यक्तिले त्यो संस्थालाई पनि त्यतिकै अगाध माया गर्यो र त्यो संस्थाको लागि त्यो व्यक्ति महत्त्वपूर्ण छ र त्यो व्यक्तिको लागि त्यो संस्था महत्त्वपूर्ण छ। यति मात्रै होइन, त्यस्तो व्यक्तिलाई राज्यले पनि पत्याउँदो रहेछ र एउटा त्यो क्षेत्रको एउटा सर्वोच्च निकाय, खास गरेर मिडियाको अब सञ्चार तथा सूचना प्रविधि मन्त्री भनेको नेपाली सञ्चार माध्यमको लागि त्यो एउटा सबैभन्दा माथिको सगरमाथा हो। त्यो ठाउँसम्म जानको लागि राज्यले योग्य देख्दो रहेछ भने पछाडि सम्भवतः इमेज ग्रुप अफ कम्पनीज यतिखेर गर्व महसुस गरिरहेको हुनुपर्छ र सबै साथीहरू यसको बधाईको पात्र हुनुहुन्छ र सबै साथीहरूको हाम्रो सामूहिक इफोर्टले हामीले इमेज ग्रुप अफ कम्पनीजलाई यहाँसम्म ल्याउन सक्यौँ र इमेज च्यानलको एउटा म उत्पादन, इमेज च्यानलमा तपाईँहरूसँग काम गरिरहेको सहयात्री, तपाईँहरूकै आड भरोसामा र नेपाली जनताको चाहनामा यतिखेर एउटा संवेदनशील घडीमा म योगदान गर्नको लागि सरकारमा सहभागी हुँदैछु एउटा मन्त्रीको रूपमा र आज अब सम्भवतः शपथ हुनेछ, त्यस पछाडि चाहिँ औपचारिक रूपमा कार्यको थालनी हुन्छ। र यो सबै कुराको लागि यो विगत 25 वर्षदेखि कति गल्ती गरिए होलान्, कति राम्रो गरिए होलान्, कति नराम्रो गरिए होलान्, कति ठेस लाग्यो होलान्, कति घाउ भयो होला, कति माया पलायो होला, यी सबै कुराहरूबाट हामी गुज्र्यौँ, एकले अर्कालाई साथ दियौँ, आरोह अवरोह भयो, सुख भयो, दुःख भयो। संस्थालाई, म्यानेजमेन्टलाई चाहिँ नि तपाईँको कैयौँ कुरामा पटक पटक सङ्कट पर्यो, कर्मचारीहरूलाई कैयौँ कुरामा पटक पटक सङ्कट पर्यो र हामीले, म आफै पत्रकार महासङ्घको यहाँको अध्यक्ष हुँदाखेरि पनि जे जति पहलहरू गऱ्यौँ, हाम्रो इमेज ग्रुप अफ कम्पनीजमा जुन पारिवारिक वातावरण छ भन्ने कुराहरूलाई कैयौँ अवस्थामा पनि हामीले विचलित हुन दिएनौँ र त्यसको कारण पनि आज यति लामो इतिहास नेपाली निजी टेलिभिजनको पहिलो चाहिँ संस्थाको रूपमा हामीले एउटा इतिहास इमेज च्यानलले बनाएको छ। र त्यो मात्रै होइन, इमेज च्यानलले बनाएको इतिहास यहाँबाट धेरै मान्छेहरू राजनीतिमा गएका छन्, सफल भएका छन् र म मात्रै मन्त्रीको रूपमा जाँदै छैन। इमेज च्यानलमा काम गर्नेहरू, इमेज च्यानलका उत्पादनहरू सम्भवतः नेपाली राजनीतिमा औँलामा गन्दा 5-6 जना पुगिसके होलान् भन्ने लाग्छ। त्यो पनि जबरजस्त राजनीतिक पार्टीमा, सरकारमा गएर उहाँहरूले आफ्नो क्षेत्रबाट गर्ने काम गरिराख्नु भएको छ। त्यसैले एउटा यो पत्रकार उत्पादन गर्ने, पत्रकारिता गर्ने, जनतालाई सुसूचित गर्ने मात्रै थलो इमेज च्यानल होइन कि यसले मुलुकको राजनीति कता गइरहेको छ, कसरी अगाडि बढिरहेको छ, एकदमै सूक्ष्म रूपमा पनि महसुस गर्दै, हेर्दै, बुझ्दै, व्याख्या गर्दै र बेला बखत इतिहासका विभिन्न कालखण्डहरूमा हामी सहभागी भएको पनि अवस्था छ। त्यसको एउटा नमुना यसपटक हो। त्यसैले म इमेज च्यानलको व्यवस्थापन, त्यस्तै गरेर यहाँका सबै साथीहरूप्रति सधैँभरि आभारी छु, सधैँभरि आभारी रहन्छु। र दोस्रो कुरा चाहिँ अब पछिल्लो समयमा हाम्रो इमेज च्यानलमा जुन नयाँ व्यवस्थापन आएको छ र नयाँ व्यवस्थापन आएसँगै हाम्रा केही नयाँ साथीहरू पनि आउनु भएको छ, हामी केही पुराना साथीहरू छौँ। र मैले के भन्ने गरेको छु भने यो अमेरिका भन्ने देश त्यत्तिकै अमेरिका बनेको होइन। मैले एकचोटि आज फेरि सेयर गर्न चाहन्छु यहाँहरूलाई। अमेरिका म पहिलोचोटि वासिङटन डिसीमा चाहिँ नि अवतरण गर्दाखेरि मलाई लागेको थियो अमेरिकन भनेको चाहिँ गोरो छाला भएका, खैरो कपाल भएका यस्ता मान्छे अग्ला अग्ला हुन्छन् होला भनेको। एयरपोर्टबाट छिर्ने बित्तिकै इन्डियन मूलका मान्छे देखियो, त्यहाँबाट रसियन मूलका मान्छे देखियो, त्यहाँबाट चाइनिज मूलका मान्छे देखियो। अमेरिका कस्तो भन्दाखेरि त त्यो मिनी वर्ल्ड जस्तो मलाई फिल भयो। भनेपछि त्यो देश त्यत्तिकै बनेको होइन। र हामीले नेपालकै पनि कुरा गर्ने हो भने माइग्रेसनको चाहिँ विषयमा अलिकति चर्चा गर्ने हो भने जो एउटै जाति, एउटै सम्प्रदाय, एकै खालका मान्छे एकै ठाउँ वर्षौंदेखि बस्छन्, त्यो ठाउँको विकास धेरै ढिलो हुन्छ। तर विभिन्न ठाउँका मान्छेहरू जब आएर एक ठाउँमा बस्छन्, त्यो ठाउँको विकास द्रुत गतिमा हुन्छ। त्यसैले हामीले अहिले इमेज च्यानलमा अभ्यास गरिरहेको के छ भने इमेज च्यानलको हामी केही पुराना छौँ, व्यवस्थापन केही नयाँ छौँ, कतिपय साथी कहाँ बाहिरबाट आएका छौँ, कतिपय भर्खर आएका छौँ। यो सबै मिक्स भयो भने अब इमेज नयाँ इमेजको रूपमा अगाडि बढेको मैले यो 2-3 महिनामै महसुस गरेको छु। र म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो संस्थासँग थोर बहुत भए पनि मेरो पनि रगत र पसिना चाहिँ।